संविधानको खाका भदौ 14 गतेभित्र पेश गर्छौँ भनेर। खाका भनेको संविधान होइन, खाका भनेको एउटा पूर्ण प्रजातान्त्रिक पद्धतिको ढाँचा होइन, खाका भनेको एउटा मसौदा।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शान्ति र संविधानको नाउँमा गएको 5 वर्षमा 1 अरब भन्दा बढी रुपैयाँ खर्च भइसकेको छ। यो अवस्थामा कुन नैतिकताको आधारमा सम्बिधान सभाको म्याद थप गर्ने? गएको साल 1 वर्ष म्याद थप गरियो। त्यो म्याद थप गरिएको 1 वर्ष मध्ये 365 दिन मध्ये जम्मा जम्मी 9 दिन मात्र बैठक बस्यो। त्यो 9 दिनमा पनि जम्मा जम्मी 1 घण्टा 35 मिनट मात्रै बैठक बसेको छ। 365 दिनमा जम्मा जम्मी 1 घण्टा 35 मिनट मात्र बैठक बस्ने अनि कुन नैतिकताको आधारमा सम्बिधान सभाको म्याद थप गर्नको निमित्त प्रयास गर्ने? अहिले फेरि यो गएको जेठ महिनामा 3 महिना म्याद थप गरियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूलाई निवेदन गरौँ, यो थप गरिएको 3 महिना मध्ये आजसम्म सम्बिधान सभाको एउटा पनि बैठक बसेको छैन। अनि के को लागि सम्बिधान म्याद थप गर्ने? पहिला गत साल 1 वर्ष म्याद थप गर्दा 3 बुँदे सहमतिको आधारमा म्याद थप गरियो। त्यो 3 बुँदे सहमति कार्यान्वयन भएन। फेरि अस्ति जेठ 15 गते म्याद थप गर्दा 5 बुँदे सहमति गरियो। त्यो 5 बुँदे सहमति आजसम्म कार्यान्वयन भएको छैन। भने कुन नैतिकताको आधारमा सम्बिधान सभाको म्याद थप गर्ने जनताले बुझ्न सकेका छैनन्। त्यसर्थ यो अवस्थामा एउटै मात्र विकल्प रहन्छ, त्यो हो ताजा जनादेशको निमित्त नयाँ चुनावमा जाने। यस्तो सङ्गीन घडीमा पनि 11 दिन मात्र बाँकी रहँदाखेरि प्रमुख भन्ने राजनैतिक दलहरू शान्ति र सम्बिधान् प्रति इमान्दार छैन। उनीहरू अहिले हरेक दिन वार्ता गरिराखेका छन्, संवाद गरिराखेका छन्, छलफल गरिराखेका छन्। तर यो वार्ता, संवाद वा छलफल शान्ति र संविधानको लागि होइन। देशलाई कसरी सङ्कटबाट मुक्त तुल्याउन सकिन्छ भन्नका लागि होइन। अहिले प्रमुख राजनैतिक दलहरूको सक्रियता सत्ताका लागि, सरकारका लागि र कुर्सीका लागि मात्रै सीमित रहेको छ। यो वास्तवमै देशकै दुर्भाग्य हो। एकातिर देश सङ्कटमा छ, अर्कोतर्फ देशलाई सङ्कटबाट मुक्त तुल्याउने जिम्मेवारी बोकेका पार्टीहरू अन्तिम घडीसम्म सत्ता र कुर्सीको झगडामा यो राष्ट्रिय सहमतिको आवरणमा काले-काले मिलेर खाउँ भाले भन्ने नेपाली उखानलाई चरितार्थ पार्दै ठुला भन्ने राजनैतिक दलहरूले देशमा राजनैतिक सिन्डिकेट खडा गरेर देशलाई ब्रह्मलुट गर्ने प्रयास गरिराखेका छन्। हिजो हामीले सुन्यौं, केही ठुला पार्टीहरूले आपसमा बसेर आलो-पालो गर्ने सहमति गरेको कुरा सुने। कस्तो निर्लज्जता! राष्ट्रिय सहमतिको आवरणमा चक्रिय प्रणालीको नाउँमा आलो-पालो प्रधानमन्त्री हुने र सरकारको नेतृत्व गर्ने जुन कुरा गरिएको छ, यो प्रजातन्त्रको उपहास। आफूलाई गणतन्त्रका संवाहक हौं भन्ने पार्टीहरूले गणतन्त्रलाई गाईजातीय व्यवस्थाको रूपमा परिणत गरिदिएका छन्। स्वयं गणतन्त्रवादी शक्तिहरूले नै यो गणतन्त्र भनेको गाईजातीय व्यवस्था हो भन्ने कुरा बारम्बार प्रमाणित गरिरहेका छन् र यो चक्रिय प्रणालीको आधारमा आलो-पालो सरकारको नेतृत्व गर्ने भन्ने कुरा त्यही गाईजात्रे प्रणालीको एउटा नमुना मात्रै। यसबाट पनि प्रश्न हुन्छ कि प्रमुख भन्ने राजनैतिक दलहरूको चिन्ता र चासो शान्ति र संविधान होइन, देश र जनता होइन, सत्ता र कुर्सी मात्र रहेछ भन्ने कुरा फेरि पनि प्रमाणित भइराखेको छ। यो अवस्थामा हामीले दुःखका साथ नेपाली जनताले एउटा तितो यथार्थलाई स्वीकार गर्नु परेको छ कि अब भदौ 14 गते भित्रमा पनि जनताले नयाँ संविधान पाउन सक्ने सम्भावना छैन। त्यो नयाँ संविधान पाउने अलिकति पनि आशा अब पूर्ण रूपमा समाप्त अवस्थामा मुलुकको सामुन्ने अब दुईवटा विकल्पहरू मात्रै छन्। एउटा विकल्प संविधान सभाको म्याद फेरि पनि थप गर्ने, अर्को विकल्प ताजा जनादेशका लागि नयाँ चुनावमा जाने। यो दुईटा बाहेक तेस्रो विकल्प छैन। यही दुईटा विकल्प मध्ये एउटा विकल्प अब नेपाली जनताले रोज्नुपर्ने आवश्यकता छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जहाँसम्म संविधान सभाको म्याद थप गर्ने प्रश्न छ, म्याद थप गर्ने विकल्प जनताको अधिकारलाई खोज्ने विकल्प, एउटा निर्वाचित जनप्रतिनिधिमूलक संस्थाको पदावधि समाप्त भइसके पछाडि स्वाभाविक रूपले नयाँ चुनावमा जानु पर्दछ। प्रजातन्त्र भनेकै त्यही हो। प्रजातन्त्रको आत्मा भनेको चुनाव हो। चुनावको आत्मा भनेको तोकिएको समयका लागि दिइएको जनादेश हो। चाहे त्यो विद्यालय सञ्चालक समितिको निर्वाचन होस्, चाहे त्यो स्थानीय निकायको निर्वाचन होस्, अथवा चाहे त्यो संविधान सभा वा संसदको निर्वाचन होस्, सबै निर्वाचनको मुख्य मूल आत्मा भनेको तोकिएको लागि दिएको जनादेश हो। त्यो अवधि सकिए पछाडि स्वाभाविक रूपले नयाँ चुनावमा जानु पर्दछ। हामीले संविधान सभाको विघटन गर्नुपर्छ भन्ने माग गरेको होइन। राप्रपा नेपालले संविधान सभालाई भङ्ग गर भनेको पनि होइन। हाम्रो एउटै मात्र माग छ, सक्छौ भने आफ्नो अवधिभित्र सम्बिधान् देऊ, यदि अवधिभित्र सम्बिधान् दिन सक्दैनौ भने नयाँ चुनावमा जाऊ, जनताको अधिकार खोज्न पाइँदैन। हाम्रो भनाइ यति मात्र हो। म्याद थप गरेर समस्याको समाधान हुँदैन भन्ने कुरा गएको 1 वर्ष र 3 महिनाको म्याद थपले पनि प्रमाणित गरिसकेको छ।
म्याद थप गर्नु भनेको संविधानको भावना विपरीत हो। म्याद थप गर्नु भनेको हालसालै सर्वोच्च अदालतले गरेको फैसलाको विरुद्धमा हो। म्याद थप गर्नु भनेको जनताको अधिकारलाई खोस्नु हो र म्याद थप गर्नु भनेको प्रजातन्त्रमाथिको आक्रमण पनि।